सबैलाई नमस्ते, गुड इभिनिङ, जय गोर्खा, जय श्रम अभिवादन। अहिले म चाहिँ दुमलिङमा बन्दै गरेको झोलुङ्गे पुल निर्माण आज 2 महिना 18, 20, 19 दिन भयो र सम्पूर्ण श्रमदातालाई म अनुरोध गर्न चाहन्छु। अहिलेसम्म टोटल पाँच टिम आएर रोटेसन भइसक्यो, यो पाँचौँ टिम हो। र अस्ति नै पनि म 29 गते धरानबाट पूर्वको, सुदूर पूर्वको सबै श्रमदाता भेला भएर आउनु भन्ने 2-3 दिन पहिल्यै भनेको थिएँ। अन्तिम यो चाहिँ टोली हो, टिम हो भनेको थिएँ। र अब यही टिम हामी अहिले टोटल 45 जना लगभग छौँ सबै मिलाएर। र अब यही टिमबाट नै यो काम चाहिँ कम्प्लिट हुन गइरहेको छ। र अब आउने श्रमदाताहरू जो इच्छा राख्नु भएको थियो, समयमा आउनु पाउनु भएन, यहाँहरू जोडिनु चाहनु भएको थियो, समय सापेक्ष अब काम पनि सकिँदै गयो र यो पछिको अर्को श्रमदान महाअभियानमा जोड्यौँला। र अब मिडिया मार्फत के अनुरोध गरिरहेको छ भने यो टिमले नै अब काम कम्प्लिट हुनेवाला छ। त्यो भएर बाँकी श्रमदाताहरूलाई चाहिँ अब स्टप गरेका छौँ, आजदेखि रोटेसन बन्द गरेको भनेर पनि मिडिया मार्फत सबैलाई सूचना पनि दिन चाहन्छु म। ए होइन, त्यस्तो इन्डिपेन्डेन्ट एक दुईजनाको आउनुहुन्छ भने त्यस्तो welcome छ नि, त्यसो त होइन। तर अब जस्तो पनि श्रमदाताको ग्रुपहरू चाहिँ हामीले स्टप गरेको छौँ होइन हिजोबाट। र अब उद्घाटनमा तपाईँहरू जो जो आउनु चाहनुहुन्छ इन्डिपेन्डेन्ट, त्यसो धेरै welcome छ नि त्यसो त। तर उद्घाटनको डेट फिक्स भएको छैन होइन। उद्घाटन डेट फिक्स भएपछि तपाईँको 4-5 दिन पहिल्यै तपाईँहरूलाई सूचना दिन्छौँ, सामाजिक सञ्जालमा, मिडियामा पनि तपाईँहरूलाई चाहिँ खबर गर्नेछौँ। त्यो छ। र जो जो अगुवा लिडरसिपमा हुनुहुन्छ, एकजना दुईजना यहाँ आउनु छन् भिजिटको तौरमा होइन, यहाँ हेर्न आउनु छन्, त्यस्तो रोकटोक केही पनि छैन त्यसो त। तर मैले भन्नु खोजेको छु कि श्रमदानको अब पाँच ग्रुप, 5-10 जना ग्रुप ग्रुप बनाएर आउने कतिबाट फोन आइरहेको छ नि त। अब हामी पनि आउने ग्रुप रेडी भइरहेको थियौँ, तर काम सकिन लागेछ भन्नुहुँदैछ। उहाँहरूलाई चाहिँ अब ग्रुप ग्रुपमा रोटेसनको चाहिँ सकिएको चाहिँ म अवगत गर्न चाहन्छु सर म चाहिँ।